भयो ल।
मुक्त हुन्छ
र यति कुराबाट म अनुमान गर्न सक्छु कि तपाईँ यस कुल खानदान ए होइन।
नमस्ते, म
लिउ क्यामेरा।
रोलिङ।
गर्न आएको
भर्खर काम गर्न आएको केटी
हो। एकछिन
रिलिज नभएको फिल्म चाहिँ प्रेम गीत हो, अनि अर्को कुन चाहिँ गीत गजल पनि हो।
ए, प्रेम गीत 3 मा यहाँले खेल्नु भएको छ?
हजुर हजुर। आन्टी, चाट्ने काम त डगीहरूको हो नि, म त मान्छे पो परेँ। फेरि बुवा हजुर र मुवा हजुरले देख्छु भने नराम्रो मान्छिन्छ, अनि उहाँहरूले मलाई कति धेरै माया गर्छिन्छ अनि कति बिलिभ पनि गर्छिन्छ, अनि मैले उहाँहरूको अगाडि झुट कुरा पनि बोल्न सक्।
कति मिठो एक्टिङ गर्नुहुन्छ है तपाईँले।
तिमीलाई सम्झी जाग्दछु राति। अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्छौ, अनि साइडको बेल आइकनलाई नि दबाइदिन्छौ। किनकि मेरो भाइ पनि छैन, दाइ पनि छैन, बहिनी पनि छैन, दिदी पनि छैन,
कोही छैन। तपाईँलाई चाहिँ
चुप लाग। ल, तपाईँले मलाई सोध्नु भएर उसको इन्टरभ्यू लिँदै म उसको मम्मी यहाँ बसेको यो। ल, तपाईँ कसरी इन्टरभ्यू
भइरहेको?
म बोल्छु नि, म इन्टरभ्यू
हेर, इन्टरभ्यू लिन आउने मान्छेले पहिला मलाई सोध्नु पर्यो, त्यसपछि पो उसलाई इन्टरभ्यू लिन।
होइन नि बहिनी, अब होइन, अहिले यहाँ भइरहेको छ नि त इन्टरभ्यू, एकैछिन त पर्खिदिनु।
तपाईँ सोध्दै नसोधिकन कसले भनेर इन्टरभ्यू? सोभित दाइ माथि सुटिङ गरिरहनु भएको छ, तपाईँ चाहिँ यहाँ फुसुक्क उसलाई बोलाएर इन्टरभ्यू लिने।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
क्यामेरा।
आउँदै ब्याट्री सिधै त झोला ल्याउनु त।
यो चाहिँ कहाँ गयो कि मलाई यसले डाबरै डाबर आउँछ जिउमा, मलाई गाह्रो हुने भयो त।
कुराबाट म अनुमान गर्न सक्छु कि तपाईँ यस कुल खानदान ए होइन, र म यति कुराबाट अनुमान गर्न सक्छु कि तपाईँ त्यो मखमलीसँग
नमस्ते, म
र यति कुरा मैले अनुमान गरेँ के अरे, र यति कुराबाट मैले अनुमान गरेँ कि तपाईँ त्यो मखमलीसँग पक्कै पनि खुसी हुनुहुन्छ।
ल, मैले के गलत त भनिनँ नि है। ल रेडी।
र यति कुराबाट म अनुमान गर्न सक्छु कि तपाईँ त्यो मखमलीसँग पक्कै पनि खुसी हुनुहुन्न।
ल ठिक, ल रेडी। लिउ क्यामेरा।
रोलिङ।
एक्सन। Cut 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 cut.
त्यसको र मेरो हैसियत दाँच्न मिल्छ त?
त्यसको र मेरो होइन, त्यसको र मेरो हैसियत यो कुल खानदानमा एउटै हो त?
त्यसको र मेरो हैसियत यो कुल खानदानमा एउटै हो त? हो, ठिक भन्नुभयो काव्या नानी तपाईँले। म यस कुल खानदानको बुहारी र त्यो
भर्खर काम गर्न आएको।
काम गर्न आएको
भर्खर काम गर्न आएको केटी
हो। एकछिन, हो, ठिक भन्नुभयो काव्या नानी। म यस कुल खानदानको बुहारी, त्यो यस घरमा काम गर्ने केटी, ए होइन?
भर्खर काम गर्न आएको केटी।
त्यो यस घरमा भर्खर काम गर्न आएको केटी, त्यसको र मेरो हैसियत दाँच्न मिल्छ त यस कुल खानदानमा?
कुरै भएन तिम्रो। ठिक भन्नुभयो काव्या नानी तपाईँले। तपाईँ आफै भन्नुहोस् त, म यस कुल खानदानको बुहारी र त्यो भर्खर काम गर्न आएको के?
हेलो नमस्ते, म यो विशाखा दिदी। आज मैले लिएर आएकी छु युबी अनलाइन टिभी र मसँग होइसिन्छ उमेश खड्का र म यो माइक चाहिँ उहाँलाई दिन चाहँदैछु।
Thank you. अनि के छ, स्वागत छ तिमीलाई।
Thank you so much.
दर्शकहरू नमस्ते, यहाँहरू हेर्दै हुनुहुन्छ युबी अनलाइन टिभी र आज हामी कुल खानदानको सुटिङ भइरहेको ठाउँमा आइपुगेका छौँ र एकजना कुल खानदानमा सानो बहिनीको भूमिका निर्वाह गरिरहनु भएको छ, एकजना बाल कलाकार हुनुहुन्छ। उहाँसँग म चाहिँ केही कुराहरू गर्न गइरहेको छु। उहाँलाई स्वागत छ।
Thank you so much. र युबी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णमा मैले खत्रीको तर्फबाट नमस्ते र युबी अनलाइन टिभीलाई सपोर्ट गर्दैछु।
है। अनि हजुरले कुल खानदानमा एक्टिङ गरिरहनु भएको छ, कस्तो अनुभूति भइरहेको छ यहाँलाई?
हजुर, मलाई रमाइलो लागिरहेछ अनि यो प्रोजेक्टमा गर्न पाउँदा चाहिँ, यो प्रोजेक्ट गर्न पाउँदा नि एकदम खुसी लागिरहेछ। लकडाउनमा नि हामीले आएर सुटिङ गरिरहेछौँ चन्द्रगिरीमा, खुसी लागिरहेछ।
हजुर, खुसी लागिरहेछ।
हजुर।
यहाँले चाहिँ कुल खानदानमा एउटा परिवार भएर चाहिँ परिवारभित्रको सदस्य भएर एक्टिङ गरिरहनु भएको छ, एकदमै चाहिँ रमाइलो, सबैसँग रमाइलो वातावरणमा सुटिङ भइरहेको छ।
हजुर,
को चाहिँ यहाँलाई एकदमै रमाइलो लाग्छ यो कुल खानदानभित्रको?
मलाई सबैजना रमाइलो लाग्छ, सबैजनालाई मैले बराबरी माया गर्छु अनि सबैजना मलाई एकदमै राम्रो लाग्छ।
हजुर, रमाइलो लाग्छ। कहिलेकाहीँ यसो त्यो सिनमा चाहिँ सिनहरू बिग्रिँदाखेरि गाली खाने गरेको छ कि छैन, के छ?
गाली त खाने गरेको छैन,
हजुर, कति टेकमा ओके हुन्छ यहाँको डाइलेक्टहरू? डाइलेक्टहरू चाहिँ यहाँले सुन्नुहुन्छ नि जुन, त्यो एकैचोटिमा टिप्नुहुन्छ कि टाइम लाग्छ यहाँलाई?
टाइम लाग्छ, एकैचोटि त टिप्न कहाँ सकिन्छ र, टाइम चाहिँ लाग्छ तर त्यति धेरै टाइम लाग्दैन।
हजुर, जस्तै यहाँले कुल खानदानभन्दा अगाडि पनि अरू कुनै चाहिँ अभिनय गरिसक्नु भएको छ कि पहिलोचोटि कुल खानदानबाट यहाँले अभिनयमा आउँदै हुनुहुन्छ?
गरिसकेको छु, मैले धेरै गरिसकेको छु।
धेरै गरिसक्नु भएको छ।
हजुर,
भनेपछि अहिले रिलिज नभएको यहाँको चाहिँ फिल्महरू, सिरियलहरू?
मेरो रिलिज नभएको फिल्म चाहिँ प्रेम गीत हो अनि अर्को कुन छ गीत गजल पनि हो।
हजुर, ए प्रेम गीत 3मा यहाँले खेल्नु भएको छ, अभिनय छ यहाँको?
हजुर हजुर।
ए हजुर, तपाईँले जुन कुल खानदानमा एउटा राम्रो एउटा डाइलेक्ट चाहिँ हामीलाई याद भयो, त्यो कुकुरको डगीको होइन, त्यो डाइलेक्ट चाहिँ अहिले धेरैजनाले हेरिरहनु भएको छ, उहाँहरूको अगाडि एउटा डाइलेक्ट बोलिदिनुहोस् न।
हस्। आन्टी, चाट्ने काम त डगीहरूको हो नि, म त मान्छे पो परेँ। Thank you.
राम्रो। यो डाइलेक्ट जब तपाईँले बोल्नुभयो, यो सिरियलमा आयो, त्यसपछि कतिको अरूहरूले चाहिँ तिम्रो यो डाइलेक्ट एकदम राम्रो भयो भन्ने खालको प्रतिक्रियाहरू पाउनु भएको छ कि छैन?
धेरैले भन्छ छ, राम्रो भन्छ छ, सबैजनालाई कुल खानदान सिरियल पनि राम्रो छ भन्छ छ, राम्रो पनि छ, मलाई पनि मनपर्छ र डायलगहरू पनि एकदमै राम्रो दिसिन्छ।
हजुर, यहाँको ड्याडी मम्मीहरूले चाहिँ कतिको सपोर्ट गरिरहनु भएको छ यहाँलाई?
मेरो त एकदमै फुल्ली सपोर्ट हो, फ्यामिलीबाट एकदमै फुल्ली सपोर्ट छ अनि फ्रेन्ड्सहरूबाट नि छ, टिचरहरूबाट नि छ, सबैबाट फुल्ली सपोर्ट छ।
हजुर हजुर, पहिलोचोटि यहाँले अभिनय गरेको फिल्म अथवा सिरियल के छ?
मेरो त धेरै भइसक्यो, कुन हो कुन धेरै भइसक्यो, बिर्सेको चाहिँ छैन तर मैले धेरै प्रोजेक्ट गरिसकेँ।
हजुर, बिर्सिसक्नु भएको छ? हजुर
मैले स्टेज प्रोग्राममा 100भन्दा धेरैचोटि गरिसकेँ स्टेज प्रोग्राममा डान्स, अनि सिरियलहरू पनि हेरिरहेको छु।
हजुर हजुर।
अनि डिसोममा मैले यहीँनिरबाट त्यो ऊ लिएको थिएँ, त्यो एउटा पपकर्न भन्ने आउँछ नि युट्युबमा, हजुर विज्ञापन हो, त्यो पनि खेलेको छु र वाइवाई चाउचाउको एड पनि खेलेको छु मैले, त्यो चाहिँ रिलिज भएको छैन अहिले।
ए हजुर हजुर, त्यो विज्ञापन भनौँ न। हजुर, ए हजुर,
अनि धेरै खेलिसकेको छु।
धेरै खेल्नु भनेपछि यहाँले एक्टिङ गर्न बाहेक अरू के के चाहिँ यहाँको इन्ट्रेस्टहरू छन्, के केमा यहाँलाई रुचि छ?
मेरो चाहिँ फर्स्ट चाहिँ डान्स हो अनि त्यसपछि एक्टिङ पनि हो, सबै हो।
हजुर, सबै है।
हजुर,
तपाईँले चाहिँ कुल खानदानमा लगातार अहिले चाहिँ गरिरहनु भएको छ, लकडाउनमा चाहिँ कसरी सुटिङमा आउनुहुँदैछ, कसरी वातावरण मिलिरहेको छ यहाँलाई?
अहिले चाहिँ हामीलाई चाहिँ यहीँनिरको टिमले लिन आइसिन्छ गाडीमा, अनि यसै गरेर आइरहेको हो।
ए हजुर, ए एउटा गीत गाइदिनुहोस् न त आज।
हस्। तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती, कहाँ भेटु कहाँ देखु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ, आफ्नो भन्दा नि तिम्रै छाती र आँखामा सधैँ तिम्रै तस्बिर, ए है तिम्रै माया लाग्छ भरिलाई। Thank you.
धेरै मिठो स्वर छ यहाँले, यहाँको स्वर सुनेर कसैले भन्नुभएको छ तपाईँको धेरै मिठो स्वर छ भनेर?
मैले गीत चाहिँ गाउँदिनँ प्रायः जस्तो, तर ट्राई मात्र गर्छु।
हजुर
अनि त्यस्तो खासै भन्छ चाहिँ छैन, तर राम्रो चाहिँ भनिसिन्छ, सबैले राम्रो।
है, यहाँले टिकटक पनि बनाउनुहुन्छ है?
हजुर, टिकटक पनि बनाउँछु।
अब हामी कुल खानदानकै कुराहरू गरिरहेका छौँ, कुल खानदानभित्रैकै एक दुईवटा डाइलग बोलिदिनुहोस् न, त्यो जुन तपाईँको एकचोटि दाग भएको थियो है, त्यसमा चाहिँ हजुर कोठाभित्रै बसिरहनु भएको थियो, बाहिर जानु भएको थिएन होइन, अन्त किन नगएको भनेर म प्रश्न सोध्छु, तपाईँ एन्सर दिनुहोस् न ल है।
हजुर हजुर।
किन तिमी कोठाभित्र बसेको?
किनभने मेरो गालाको रातो डाम अहिलेसम्म हराएकै छैन। फेरि बुवा हजुर र मुवा हजुरले देख्छु भने नराम्रो मानिसिन्छ, अनि उहाँहरूले मलाई कति धेरै माया गर्सिन्छ अनि कति बिलिभ पनि गर्सिन्छ, अनि मैले उहाँहरूको अगाडि झुट कुरा पनि बोल्न सक्दिनँ, अनि आन्टीले पिटेको भनेर भन्न पनि सक्दिनँ, त्यसैले पुलिस अङ्कल रुममा नगएको।
कति मिठो एक्टिङ गर्नुहुन्छ है तपाईँले। सुरुमा
के गर्न बसेको यो? ल तपाईँ कसरी इन्टरभ्यू?
इन्टरभ्यू भइरहेको
ल ल हेर, इन्टरभ्यू लिन आउने मान्छेले पहिला मलाई सोध्नु पर्यो, त्यसपछि पो उसलाई इन्टरभ्यू लिन पाउनु।
ए म बोल्छु नि, म इन्टरभ्यू लिन्छु न, बस है।
होइन नि बहिनी, अब होइन अहिले यहाँ
तपाईँ सोध्दै नसोधिकन इन्टरभ्यू लिने?
मामु म गर्छु कि, म इन्टरभ्यू
भइरहेको छ नि त इन्टरभ्यू, एकैछिन त पर्खिदिनु
कसले
लिन्छु कि मामु
दिदी।
कसले भनेर इन्टरभ्यू?
हजुर बस्नु न।
शोभित दाई माथि सुटिङ गरिरहनु भएको छ, तपाईँ चाहिँ यहाँ फुसुक्क उसलाई बोलाएर इन्टरभ्यू लिने, त्यस्तो राम्रो कुरा हो?
होइन नि त, अब त्यस्तो होइन त, प्लिज दिदी बुझ्नु, तपाईँको पनि इन्टरभ्यू गर्छु नि त म, बस्नु न, उहाँको सकेन
ल भन त, भन त नानी, काव्य नानी, ल भन्नुहोस् त, यस्तो पनि हुन्छ? हो नि भाउजू, हो। ए मैले इन्टरभ्यू नलिनुहोस् भनेर भनेको होइन, मेरो इन्टरभ्यू आएन भनेर भनेको होइन, तर उसको इन्टरभ्यू लिनलाई तपाईँले हामी सबैलाई सोधेर मात्र लिनु। स्पेसली त काव्य दिदीलाई।
ए मामु इन्टरभ्यू लिन्छु नि।
इन्टरभ्यू लिन्छु नि, दिन्छु नि हौ, दिन्छु नि चाहिँ।
ए ल ल ल ल, काट काट काट।
भयो ल,
को किन उसलाई नसोधिकन इन्टरभ्यू लिन लाग्नु
म
म युबी अनलाइन
भएको?
इन्टरभ्यू लिन्छु नि मामु।
चुप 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 लाग।
मालिनी।
ल तपाईँले मलाई सोध्नु भएर उसको इन्टरभ्यू लिँदै हुनुहुन्छ,
इन्टरभ्यू
हेलो मालिनी।
म उसको मम्मी यहाँ बसिरहेको छु, मलाई सोध्नु छैन। माथि शोभित दाई उहाँ सुटिङ गरिरहनु भएको छ, उहाँलाई सोध्नु छैन।
एकैछिन पर्खिन, बच्चा हो, सानोतिनो इन्टरभ्यू गरिहालौँ भनेर नि
किन हाँसेको?
भन्नु दर्शकहरूलाई यस्तै भइरहेछ यहाँ।
यो चाहिँ प्र्याङ्क भिडियो हो दर्शकवृन्द, यो चाहिँ कुनै
प्र्याङ्क होइन, हामी अब तिनैजना बिदा चाहन्छौँ। खै त नमस्ते,
हेलो, बिदा चाहन्छौँ भन्नुपर्छ।
बिदा चाहिँदैनौ।
नमस्कार।
हेर्नु होला, लाइक गर्नु।
नमस्ते, र हामी यो इन्टरभ्यू कन्टिन्यू गर्नेछौँ र हेरिरहनु होला यो च्यानल।
छैन होला, म सुटिङमा छु, पछि फोन गर्छु ल।
ओके बाई गाइज। र हामीले अघि नको इन्टरभ्यूमा अलिकति प्र्याङ्क बनाएर हजुरहरूलाई खुसी पार्नको लागि गरेको र हामीले फेरि इन्टरभ्यू कन्टिन्यू गर्नेछौँ र हेरिरहेको छु।
हामी दुईजना सुटिङमा है।
अब हामीले इन्टरभ्यू कन्टिन्यू गरिरहेको छौँ।
कस्तो भयो मामुले प्र्याङ्क गर्दाखेरि, कस्तो अनुभूति भयो यहाँलाई?
एकदमै मलाई चाहिँ हाँस उठ्यो बिचमा, अनि त्यसैले राम्रो भएको थियो प्र्याङ्क त, मैले बिचमा बिगारेँ।
बिगारिदिनु भयो। अब अलिकति यहाँको पारिवारिक तर्फ पनि लाग्छु। यहाँको परिवारमा कतिजना हुनुहुन्छ, को को हुनुहुन्छ?
तिनजना, म चाहिँ एक्लै छोरी हो, अनि मेरो मामु, बाबा, हजुरबा, हजुरआमा, अङ्कल, आन्टी, माइजू, मामा सबैजना हुनुहुन्छ।
तपाईँ कसरी एक्लै छोरी हुनुभयो?
किनकि मेरो भाइ पनि छैन, दाइ पनि छैन, बहिनी पनि छैन, दिदी पनि छैन।
कोही छैन। तपाईँलाई चाहिँ भाइ मनपर्छ कि बहिनी मनपर्छ?
मलाई म मनपर्छ बहिनी।
बहिनी मनपर्छ, भाइ मन पर्दैन
भाइ पनि मनपर्छ, तर अलिकति धेरै मनपर्ने भने बहिनी, किनकि आफू छोरी भएर होला।
है। अनि मामुलाई भन्छ छैन मलाई बहिनी चाहियो भनेर यहाँले?
छैन, फेरि म ठुली भइसकेँ, अनि सानो बहिनी पाएपछि त सानो बहिनीलाई धेरै माया हुन्छ नि त।
किन? त्यही भएर। हजुरलाई खानेकुरा चाहिँ के मनपर्छ
मलाई खानेकुरामा मनपर्छ, के मनपर्छ मलाई? मलाई त्यही हो, लिची, ग्रेप्स त्यस्तै मनपर्छ।
है? अनि यहाँलाई मनपर्ने नेपाली कलाकार, नेपाली हिरो
नेपाली हिरो दुईजना छ,
को को भनिस् त?
प्रदीप खड्का अनि त्यसपछि सलोन बस्नेत।
हजुर, सलोन बस्नेत, दुईजना मनपर्छ। सलोन बस्नेतकै घरमा छौँ है आज हामी।
हजुर,
उहाँलाई भेटेर खुसी हुनुहुन्छ।
खुसी छु।
अन्त्यमा धेरै दर्शक श्रोताले हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई नमस्ते सबैजना, युबी अनलाइन टिभी हेरेर बस्नुहुने सबैजनालाई म योगी साथीको तर्फबाट नमस्ते। र मलाई चाहिँ यति धेरै सपोर्ट, माया अनि धेरै सपोर्ट गर्छ उहाँहरूले, अहिले पनि त्यति नै धेरै सपोर्ट गर्छ, अनि त्यस कारणले मलाई हौसला मिलेर म अझै माथि माथि गइरहेको छु, माथि माथि।
भन ल ल।
हेलो नमस्ते, म योगिसा खत्री, युबी अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्ते। र मलाई जतिजनाले नि माया सपोर्ट गर्छ उहाँहरूले मलाई अहिले यति धेरै सपोर्ट माया गर्छ कि मलाई अगाडि बढ्नलाई यति धेरै हौसला मिल्यो र योभन्दा नि धेरै सपोर्ट गर्सिन्छ भनेर मैले आशा लिएको छु। र यो युबी अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्छ, अनि साइडको बेल आइकनलाई नि दबाइदिन्छु।